चर्चित फिल्म निर्माता तथा निर्देशक निश्चल बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध फैलिएको नकारात्मक प्रचारप्रति कडा आपत्ति जनाउँदै ती आरोपहरूको प्रमाण मागेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले हल्ला मात्र होइन, प्रमाणका आधारमा अघि बढ्न आवश्यक रहेको बताए। बालेन विरुद्ध फैलिएका नकारात्मक कुराहरूको प्रमाण माग्नुहोस्, हल्ला फैलाउनेहरूसँग उनले लेखेका छन्। प्रमाण भए मुद्दा दर्ता गर्न सँगै जान तयार छु। निश्चल बस्नेतले बालेनको देशप्रतिको माया केवल गीत, शब्द वा फेसबुक स्ट्याटसमा मात्रै सीमित नरहेको उल्लेख पनि गरेका छन्। बालेन आफै बदनाम हुन तयार छन्, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैनन्। उनले बालेनलाई हामी बीचकै मान्छे भन्दै समर्थन जनाएका छन् र विश्वास व्यक्त पनि गरेका छन् कि बालेन जस्ता युवा नेतृत्वको देशको सुधारतर्फ कदम चालेका छन्। त्यस्तै उनले धरानका प्रमुख हर्कराज साम्पाङप्रति पनि आदर प्रकट गर्दै आफू पनि हर्कको पक्षमा मत माग्ने व्यक्ति भएको उल्लेख गरेका छन्। देशमा जीएनजीले ल्याएको परिवर्तन तपाईँ जस्ता देशभक्त जनसेवकले सरकार चलाउनु नयाँ पुस्तालाई नयाँ नेपाल देखाउनुहुनेछ भन्ने विश्वास हो, उनले लेखेका छन्। अन्त्यमा उनले बालेन शाह र हर्क साम्पाङले एउटै मञ्चमा आउन आग्रह गर्दै लेखेका छन्, देश र शहीद भाइ बहिनीहरू सम्झेर दुवैजना एउटै ठाउँमा आउनुहोस्, अरूको कुरा सुनेर आवेगमा होइन, एक अर्काको कुरा सुनेर योजना बन्नुहोस्, सुन्दर शान्त नेपाल भनेर उनले लेखेका छन्। अब भने हर्क साम्पाङले के गर्छन् त्यो तपाईहरुलाई अपडेट गराइरहनेछौँ। भिडियोले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।